हुँदैछ वर्ष।
यहाँ काट्नु पऱ्यो नि त, पातलो बनाउनु पऱ्यो, कतिले बुझ्नु छ त्यत्रो मोटो भसिहाल्यो न, तलै बुन्नु पऱ्यो नि त।
कुखुराको खोरको ढुका बनाउँदैछ बुवा र मेरो भाइले। कुखुराहरू चढ्दैछ, सुत्दैछ मजाले।
यो चाहिँ पातलो भयो।
पुरानो चप्पल
एउटा कुखुरा मजाले सुतिरहेछ गुन्द्रीमा।
भालिहाल्यो।
नगर सुतिगयो।
भयो छोड्ने
त्यतिले हुन्छ बुवा,
किन आउँदैन? ठ्याक्कै आउँछ।
त्यहाँ पुरो यहाँ चाहिँ बुन्नु पर्यो,
मजाले बुन्डुरु।
बाँच्छ छैन।
दुईवटा बास
माछ छैन गाई।
यसको सबै दुई दुई टुक्रा।
उता बस्न साइडमा चाँडो चेक दियो मेरो।
तिमीहरू कहाँ चढेको केटा? हामी साथी हो। हेलो गाइस, अब आज म पानी लिन जाँदैछु र पानी लिएर आउँछु म। पानी यहाँ डोकोमा बोक्नुपर्छ, खाली भएको यहीँ होस्, यो भर्तीहरूलाई साइड मुनिमा राख्नुपर्छ।
यो दुई तिन छ नि पछि।
म यो खाली बोतलमा पानी लिन जाँदैछु। एउटा बोतल लगेन, अरू सबै लगेँ। तो गाइस, पानी लिएर आउने काम यति नै हो। तपाईँहरू सिन हेर्नु होला। हाम्रो त्यो घरबाट यता माथिबाट पानी ल्याउनुपर्छ। यहाँ मकैको बोटहरू राखेको छ गाईलाई खुवाउनलाई। 3-4 महिना यस्तै सुकाइरहन्छ अनि मकै छरिन्छ। जेसिबीले यसरी रोड बनाउँदै थियो अनि ताक्तीमा जानु आँटेको थियो। जेसिबीको ब्याट्री बिग्रेर त्यत्तिकै छ जेसिबी अहिले। अब यो मस्यामकै सिमी त्यहाँ ल्याएर कुट्छ, कुटेको त्यहाँ राखिरहेको छ। अब यहाँ पनि कुट्छ होला। जेसिबीको पेट्रोल छ कि छैन? छ रहेछ, छ। यहाँ पनि यसरी रोड, यसरी लहरै रोड बनाएको छ। लहरै यहाँबाट बनाएर जयराम तक पुऱ्याउँछ रोडलाई। यसरी मतलब मिलाएको मात्रै छ, बनाएको त सबै मिलाएको यसरी। यो चाहिँ हाम्रो पाल्छेडाको घर हो। तपाईँहरू रोड हेर्नु होला मजाले, यसरी बनाएको छ मजाले। रोड त मजाले पनि बनाउँदै थियो सबै। डोजरको ब्याट्री बिग्रेर मात्रै। खोइ मम्मीले त सुन्नु आएको खालि ब्याट्री बिग्रेको भन्छ, खोइ के बिग्रेको थाहा छैन। बाख्रा चराएको हो। यहाँ पनि यसरी मजाले रोड बनाएको छ, हेर्नु होला। यहाँ पनि यसरी रोड बनाएको छ, सिन यस्तो छ। पानीको ठाउँ आउनु आँट्यो, पानी भर्ने किनारी यो। मेरो पानी भर्छौँ। पानी छ बोजू?
No talking about dam. वाटरमा पिपुल्स अब वेटिङ गर्नुपर्छ। फाइनल गाइज मेरो टर्न आइसक्यो, 1 घन्टा लाग्यो पर्खिँदा। पानीको अभाव हुँदै रहेछ, अब पर्खिने टाइम आउँदैछ। पानी यहाँको अहिले छोप्नुपर्छ, यहाँ माथिबाट आउँछ। Let's go. पानी त भर्ती भयो गाइज फाइनली। यसलाई छोपेर छोप्नुपर्छ र गाई गोरु आउँछ। Let's go. पानी बोकेर आउँदैछु गाइज, म घर आइपुग्यो।